सिँचाइ आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिमा स्वागत छ। कोसेबाली अनुसन्धान केन्द्रले विभिन्न प्रविधिको प्रयोग गरी कोसेबाली खेतीको सुरु गरेको छ। यो सँगसँगै किसानको आय आर्जन वृद्धि गर्नका लागि यस कार्यालयले महत्त्वपूर्ण भूमिका खेलेको छ। किसानलाई कोसेबालीको संरक्षण र प्रवर्धनका लागि कर्णाली र लुम्बिनी प्रदेशका केही जिल्ला र स्थानीय पालिकासँग समन्वय गरी किसानको आय आर्जन वृद्धि गर्नका लागि कोसेबाली प्रवर्धनको कार्यक्रम यति बेला सुरु गरेको छ, जसका माध्यमबाट किसानको आय आर्जनसँगै उनीहरूको जीविकोपार्जनका लागि विभिन्न कार्यक्रम समेत आयोजना गर्दै आएको छ। आज पनि कोसेबालीको प्रवर्धनका लागि स्थानीय तह, स्थानीय पालिका र किसानहरूलाई एकै ठाउँमा राखेर आज यो कोसेबाली प्रवर्धनका लागि कार्यक्रम आयोजना गरेको छ। अब लागौँ यसै कार्यक्रमतर्फ।
भटमासमा 42% मात्रामा प्रोटिन पाउँछ भने त्यसपछिको मोर देन 30% प्रोटिन पाउने भनेको यही बाली हो। यसबाहेक अरूमा चाहिँ 18, 20, 22 मात्र पाउँछ। त्यो भएर चाहिँ एक त यो चाहिँ अप्ठ्यारो अवस्थामा हुन सक्ने, चाहे सुक्खा होस् चाहे पानी आइरहेको होस्, जस्तो अवस्थामा पनि केही न केही उत्पादन दिन सक्ने, खाद्य सुरक्षाका दृष्टिकोणले महत्त्वपूर्ण, प्रोटिनको हिसाबले महत्त्वपूर्ण र इभन चाहिँ यसमा पाइने अन्य चाहिँ माइक्रोन्युट्रिएन्टहरूले चाहिँ तपाईँको मुटुको हेल्थलाई पनि राम्रो काम गर्ने भएको हुनाले इन्डियन गभर्मेन्टको ICMR, Indian Council of Medical रिसर्चले पनि यसलाई चाहिँ हामीले रोक्नु हुँदैन भनेर इन्डियाले समेत खुला गरिसकेपछि इन्डियामा चाहिँ हेर्नुहुन्छ भने महाथेउरा, रतन प्रतीक जस्ता जातहरू इन्डियामा सिफारिस भयो भने बङ्गलादेशमा बारी खेसारी 1 देखि लिएर बारी खेसारी 6 सम्म सिफारिस भएको छ भने हामीहरूले पनि यही परियोजना एक्स्ट्रा चाहिँ एकाडाबाट सञ्चालित परियोजना हामीसँग थियो बोल भन्ने, त्यो प्रोजेक्ट अन्तर्गत हामीले एकाडाबाट त्यस्ता खालका जातहरू ल्याएर परीक्षण गर्यो र त्यसको साथसाथै हाम्रो जिन ब्याङ्कमा भएका लगभग 100भन्दा बढी जातहरूलाई लगाएर हामीले विभिन्न रूपमा क्यारेक्टराइजेसन गरेर हेरौँ। हेर्दाखेरि चाहिँ हामीहरूले पाइएको भनेको चाहिँ तपाईँले हेर्नुहुन्छ भने मुख्यतया अन्य कुरो त हाम्रो एक्सिलेन्ट छँदैछ, त्यसमा चाहिँ ओडापको मात्रा हेर्नुहुन्छ भने यसरी चाहिँ यी जातहरूमा चाहिँ हामीले चाहिँ जुन चाहिँ पर्मिसेबल लिमिटमा चाहिँ 0.1% भन्दा कम पाएका जातहरूलाई चाहिँ आगामी दिनमा चाहिँ हामीहरूले यसको जातीय विकास गर्नुपर्छ भनेर इकाडाका आएका जात 15वटा र हाम्रो यहाँ भएका 10वटा जात गरेर हामीले 25वटा राखेर एउटा परीक्षण सञ्चालन भएको छ। अहिले आएको डाटाबाट चाहिँ त्यसको डाटाले कस्तो दिन्छ, उत्कृष्ट 3टा 5वटासम्मका जातहरूलाई राखेर हामीले फार्मर्स फिल्डमा राख्नेछौँ र यसको साथसाथै हामीले त्यो रिपोर्टहरू कम्पाइल गरेर हामीले चाहिँ मन्त्रालय हुँदै चाहिँ यसको खेती चाहिँ गर्नको लागि अब छुट हुनुपर्छ भनेर चाहिँ रिपोर्ट लेख्ने उसमा पनि छौँ। यो कुरा रह्यो। र तपाईँले भने जस्तो राइजोबियम भनेर चाहिँ गर्नुपर्ने मुख्यतया चाहिँ हाम्रो बालीले, के अरे हाम्रो अफिसले हो, तर चाहिँ अहिले तपाईँहरूलाई थाहा नै छ म्यान पावरको कमीको कारणले गर्दाखेरि जुन रूपमा चाहिँ हामीहरूले सेवा दिनुपर्ने थियो त्यो गर्न सकेका छैनौँ। तर राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रले चाहिँ तपाईँहरूले यति मात्रामा चाहिँ यति हेक्टरमा लगाउने योजना राखिन्छ भनेर चाहिँ हजुरले 3-4 महिना अगाडि हामीहरूलाई इन्फर्म गर्नुभयो भने हामीले चाहिँ त्यो अफिसलाई अनुरोध गरेपछि तपाईँलाई चाहिएको राइजोबियम होइन, स्पेसिफिक स्ट्रेन यसको चाहिँ जुन चाहिने हुन्छ त्यो चाहिँ उहाँबाट चाहिँ उपलब्ध हुन्छ। यो कुरा रह्यो। र चाहिँ एकराज ओली सरले धेरै कुराहरू उठाउनु भएको छ, यी कुराहरू चाहिँ गएका छन्। यसलाई एड्रेस गर्नको लागि चाहिँ यो चाहिँ कम्बाइन्ड रिसर्चको डिफ्रेन्ट डिसिप्लिनको चाहिँ आवश्यकता पर्छ। यहाँ हामी चाहिँ सबै डिसिप्लिनको म्यान पावरहरू नभएको हुनाले एक्ज्याक्टली चाहिँ हामीले त्यो लेभलमा चाहिँ गर्न सकेका छैनौँ। तर विभिन्न हिसाबले चाहिँ हामीले गर्न सक्ने भनेको एक्सन रिसर्चबाट आएका विभिन्न खालका पेस्टिसाइड्सहरू, हर्बिसाइड, इन्सेक्टिसाइड, फङ्गिसाइडहरू चाहिँ सिफारिस भएका छन् र चाहिँ तपाईँहरूले विभिन्न अरू प्रविधिहरू छन्, बाली प्रणालीका कुराहरू छन्, त्यसलाई अप्नाउनै पर्ने हुन्छ। तपाईँको हामीले यो फारममा 71 सालमा यो अफिस सिफ्ट भएर यहाँ आइसकेपछि चाहिँ हामी फार्मर्सको फिल्डमा हेर्दैनौँ। अल्टिमेटली त्यहाँ रोटेसन हुन्छ, झुक्केर पनि रोटेसन हुन्छ, तर हामीहरूले गर्न नसकेको कारणले झारपात रोग व्याधिसँग हाम्रो अफिसै पीडित छ। यसको लागि अति आवश्यक छ फिल्ड रोटेसन गर्नै पर्छ। त्यो कुराहरू रह्यो। र त्यसअनुसार चाहिँ बालीको चाहिँ आयात र निर्यातको हिसाबले हेर्दाखेरि 5 वर्ष अगाडिसम्म हाम्रो बालीहरू जति निर्यात हुन्थ्यो कोसे बाली, अब हाम्रो छिमेकी देश इन्डियाले चाहिँ 5-7 वर्ष अगाडिसम्म कोसे बाली कतै पनि एक्सपोर्ट गर्दैन थियो, रोकेको थियो उसले। तर उसले चाहिँ एउटा स्किम ल्याएपछि के गर्यो भने तपाईँको गाउँ स्तरमा बिउको उपलब्धताको लागि सिड सेन्टरहरू खोलिदियो एउटा, र अर्को उत्पादन भइसकेको चाहिँ अन्य कन्ट्रीमा एक्सपोर्ट गर्न थाल्यो। र एसियाटिक रिजनमा पाइने मसुरो हाम्रो र इन्डियाको कन्टिनेन्टमा पाइने मसुरोको स्वाद एउटै एउटै भएको हुनाले सस्तोमा पाए र थुप्रै कारणहरूले गर्दाखेरि उताको मसुरो चाहिँ एक्सपोर्ट हुन थाल्यो। हाम्रो रोकिनेको कारण यो छ। र अर्को कुरा चाहिँ विगत 2-3 वर्ष अगाडि तेल बालीको चाहिँ भाउ आकाशिएको हुनाले र अहिले चाहिँ हेर्दै जाँदाखेरि इरिगेसनका फ्यासिलिटीहरू इन्क्रिज हुँदै गएको हुनाले ओइल सिडमा चाहिँ मान्छेहरू आकर्षित भएका छन्। तर अझै पनि स्टिल हामीसँग 2 लाख हेक्टरभन्दा बढी एरिया हिउँदे सिजनमा खाली रहेको छ। त्यसलाई चाहिँ एड्रेस गर्नको लागि हामी इन्ट्री गर्ने नै भनेको चाहिँ यही कोसे बाली।
हामीले चाहिँ पहिला माटो बचाउनलाई रैथाने प्रविधिकालाई उन्नत जात बनाउन जहाँ बसिरहनु भएको छ, लागिरहनु भएको छ, यत्रो वर्षौँ वर्षको भनौँ न परिणाम हो आज आएको। हामीले पनि केही अलिकति जोगाइदियौँ भने पछिल्लो पुस्तालाई चाहिँ अलि राम्रो होला भन्ने चाहिँ सङ्केत हो। तर यो कोसे बाली चाहिँ एकल बालीभन्दा मिश्रित बालीमा हामीले भएको खाली जमिनहरूमा आज मैले त के देखिरहेको छु भने हामीले जहाँ जोत खन गरेर लगाएको भन्दा काहीँ पोखिएर काहीँ बाटो घाटोमा भेटिएको, जस्तै अरहरको कुरा गर्छौँ हामीले, त्यो व्यवसाय रूपमा खेती गरेको भन्दा बाटोमा हिँड्दाखेरि हजुरहरूले काहीँ देख्नुहुन्छ ठुल्ठुलो बोट भएको आफै जागेकोमा अथाह राम्रो भएको देखिन्छ। म चाहिँ यही मौरीको सिलसिलामा दाङदेखि कैलाली कञ्चनपुरसम्म जाने बढी गर्छु। हाम्रो चाहिँ यो मौरीको क्षेत्र यो गुलरिया नगरपालिका र मधुबन अनि त्यसपछि राजापुर हो। अहिले चाहिँ यो जुन यो गुलरिया र मधुबनको एरियामा जहाँ भटमास उत्पादन हुन्छ त्यो अथाह राम्रो भएको छ, त्यो सुधारिएको पनि छ। त्यहाँका किसानहरू बिस्तारै त्यहीपट्टि आएको भएर हामी पनि पहिला भटमास बाहिरबाट खरिद गर्थ्यौँ, मौरीलाई पोलन खुवाउनु पर्ने छ अफ सिजनमा। अहिले नेपालमै उत्पादन भएको भएर हामीलाई ढुक्क छ, राम्रो पनि छ। तर यो हरियो यो सेतो भटमासभन्दा रातो भटमासमा चाहिँ बढी त्यो प्रोटिनको मात्रा भएको भएर मौरीले त्यसलाई मन पराएको छ बढी। अब त्यो जात चाहिँ हामीले यहाँ विकास गर्न नपाए अझै राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो अनुरोध मात्रै हो।
अहिले पनि हाम्रो समस्या के छ भने किराहरूले खाने एउटा त्यो हरियो पातमा त्यो भटमासको किरा खाने, किराले खान्छ। र अर्को अहिले आधा हाम्रो जो भटमास थियो आधा भटमासमा कोसा लाग्यो र कोसामा दाना लागेन, काना भयो। र यदि यो एक कट्टा जमिनमा हामीले मकै लगाउँछौँ त्यो मकैभन्दा यसले लगभग आर्थिक रूपमा दोब्बर तिर्बर हामीलाई फाइदा दिन्छ, रेट पनि राम्रो छ। अर्को यसको जो भुसा हुन्छ, भुसाका लागि बाख्रा अहिले धेरै मान्छेहरूले बाख्रा पनि त्यहाँ हाम्रोमा पालेको छ। यो भुसा 3-4 महिनाका लागि यो बाख्राका लागि राम्रो एउटा पोसिलो आहारा पनि बनेको छ। त्यस कारणले गर्दा अहिले हाम्रो त्यहाँ दोधरा चाँदनीमा अधिकांश धेरै मान्छेहरू यो क्षेत्रफलको हिसाबले अहिले मान्छेहरूको त्यहाँ जमिन कम छ, बसोबास अलि बढी छ। जमिन कम भए तापनि मान्छेले आफ्नो 5 कट्टा 10 कट्टा 1 बिघा 2 बिघा त्यो जमिनको हैसियत अनुसार उनीहरूले यो परम्परागत खेतीहरूलाई धान मकैलाई छोडेर यो भटमास लगाउने, भटमास लगाइसकेपछि त्यो भटमासको वरिपरि तिलहरू के के त्यो अहिले सरले भनिसक्नुभयो, यो 2-3 खेतीहरू तिलहरू त्यहाँ लगाउने, तिलहरू पनि राम्रोसँग तिलहरू हुने, बिचमा औषधि हाल्नका लागि धैँसारो बाख्राको लागि धैँसो पनि हुने त्यो घाँस, र त्योपछि दानाहरू त्यो दानाहरू पनि हुने, धेरै 2-3 खेतीहरू यसै भटमासमा पनि मान्छेले राम्रोसँग बनाएको अवस्था छ। त्यस कारणले गर्दा अहिले त्यहाँ अलि हामीलाई उचित किसिमको त्यहाँको बिउ र त्यहाँ अलिक गाइडेन्स समय समयमा यो बेला यो औषधि हाल्नुपर्छ, भिटामिन अथवा किराको त्यो राम्रो औषधि यदि हामीले पायौँ भने त्यो हाम्रो त्यो दोधरा चाँदनीको भेगको लागि यो भटमास अहिले राम्रो बालीका रूपमा आएको छ।
प्रति पालिका चाहिँ मानव 1-1 लाख रुपियाँको टाइपको डेमोन्स्ट्रेसन टाइपको होइन, ती कुराहरू चाहिँ स्थानीय प्राविधिकहरूलाई पूर्ण रूपमा इन्भल्भ हुने गरी कार्यक्रम चाहिँ सञ्चालन गरिदिनु पर्यो। र एकेसीले चाहिँ के गर्नु पर्यो भनेपछि एकेसी चाहिँ आफू चाहिँ सुपरिवेक्षक भएर आउनु पर्यो। हामीले चाहिँ के फार्मर हामीले चुज गर्ने, चुज गरिसकेपछि उहाँहरूसँग कार्यक्रमहरू सञ्चालन गर्छौँ र सुपरिवेक्षकको रूपमा आइसकेपछि र त्यो प्राविधिक पाटोमा चाहिँ हाम्रो कोसेबाली अनुसन्धान कार्यक्रम चाहिँ उहाँहरूले चाहिँ गरिदिनु भयो भने प्राविधिक पाटोहरूमा अब सुधार गर्नुपर्ने पक्षहरू टेक्निकल रूपमा, किनकि हाम्रो क्षेत्रमा अब जनशक्तिको सन्दर्भमा हेर्ने हो भने हामी सम्पूर्ण थाहा छ होइन, स्थानीय तहमा बिएससी गरेको एमएससी गरेको मान्छे छैन, जेटिए गरेको आइसी गरेको छ होइन। त्यो सन्दर्भमा पनि उहाँहरूसँग त्यो हिसाबको टेक्निकल मेन पावर चाहिँ सबै स्थानीय तहमा छ भन्न चाहिँ सकिँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो एकेसी र कोसेबालीले त्यो हिसाबले कार्यक्रमहरू सञ्चालन गरिदिनु भयो भने र अर्को कुरो चाहिँ प्रत्येक जुन जुन क्षेत्र विस्तारको रूपमा कोसेबालीले जुन लक्ष्य लिएको छ त्यो चाहिँ डेमोन्स्ट्रेसनको रूपमा पर्टिकुलर क्षेत्रमा चाहिँ सञ्चालन गरिदिनु भयो भने हामी सम्पूर्ण चाहिँ सहज हुने थियो भन्ने कुरा गर्छु। हस्, धन्यवाद।
सिमी बालीमा हामीले टच गरेनछौँ।
त्यसै गरी गहतमा कतिपय बालीहरू हाम्रा छुटेका रहेछन् यो कोसे बालीमा, ती बालीहरू पनि पहाडी दृष्टिकोणबाट गहत बालीको पनि उत्तिकै महत्त्वपूर्ण देखिन्छ। अर्को गहते सिमी भन्ने पनि छ, त्यो सिमी पनि दालको रूपमा चाहिने हाम्रा रैथाने बालीहरू अन्तर्गत नै छन्, तिनीहरू त उन्नत जात भन्दा पनि रैथाने बाली अन्तर्गत तिनीहरू छन्। अनुसन्धानको दायराभित्र ल्याउनको लागि मैले सरहरूसँग आग्रह गरेँ, ती बालीहरू पनि हाम्रो भनौँ न हाम्रै नेटिभ, हाम्रो स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरू भोलि आयातित वस्तुहरूको बन्द हुँदा बित्तिकै हामीले ग्रो गर्ने तिनैलाई हो। तिनीहरूको आफैमा पनि जर्मप्लाज्म कलेक्सनदेखि लिएर जिन ब्याङ्क स्थापना त नार्कमा छ नै, सायद जर्मप्लाज्मको रूपमा त ती बालीहरू छन्, अझै पनि खोजी खोजी केही नभए पनि जर्मप्लाज्ममा राख्ने काम चाहिँ नि यो कोसे बाली अनुसन्धान कार्यक्रमले गर्नेछ भन्ने यो मासको दिनभरिको चाहिँ फिडब्याकबाट पनि आयो र हाम्रो बुझाइ पनि अहिले यसरी नै गर्न गयो। र अर्को चाहिँ नि हामीले जुन मुसुरो बालीको विषयमा त धेरै भनिरहनै परेन, विगतमा उत्पादन बढी थियो, अहिले घट्दै घट्दै गएको छ र हाम्रो नेपालको चाहिँ नि एउटा एक्सपोर्टेबल कमोडिटीको रूपमा पनि यो NTIS भन्ने छ एउटा नेपाल एकीकृत व्यापार रणनीति, त्यसले अहिले पनि नेपालको कृषि वस्तुमा चाहिँ निर्यातयोग्य बालीलाई लेन्टिल मसुरोलाई राखेको छ। यो विषयमा हामीले कृषि प्रसारको तर्फबाट पनि हाम्रा फोरमहरूमा पनि यसलाई कसरी चाहिँ नि अगाडि लाने भन्ने विषयमा त छलफल गरेकै छौँ। तथापि अनुसन्धानबाट यसको जुन कुहिरो लागेको ठाउँमा ब्लाइट लगाइदिइहाल्ने अथवा यस्तो खालको म्यानेजमेन्टको अप्सन नआउँदासम्म हामीले विस्तार गर्न सकिरहेको छैनौँ। तर चाहिँ राज्यलाई करोडौँ रुपियाँ चाहिँ नि यो अहिले आयात गरेर हाम्रो पैसा खर्च भइरहेछ, सम्भावना हुँदाहुँदै पनि।
तर यो क्लाइमेट रिजिलियन्ट क्रपहरू चाहिँ कोसेबालीका लागि प्रोजेक्टमै आउनुपर्छ कि जस्तो लाग्छ। यो प्रायोरिटी कार्यक्रम पनि भएन, एउटा यो हाई भ्यालु क्रप हो, हामीले बुझाउनु पनि नसकेको अवस्था छ होइन, क्षेत्रफल घटिरहेछ र जलवायु परिवर्तनले धेरै असर गरेको छ। कुनै कुनै बेला मसुरो उत्पादनै भएको छैन, चनामा पनि असर परेको छ, रहरमा परेको छ र अहिले चाहिँ पानी बर्खामा पानी नपरिसकेपछि अवसरको रूपमा पनि लिन सक्ने अवस्था थियो। अहिले धान नहुने ठाउँमा भटमास लगाएको भए राम्रो आम्दानी लिन सक्ने अवस्था थियो। त्यस कारणले यसलाई यो जलवायु परिवर्तनको अवसरको रूपमा हामीहरूले लिन सक्ने हो भने पनि कोसेबालीबाट फाइदा लिन सकिन्छ र जलवायु परिवर्तनले असर गर्दा यो जातलाई कसरी प्रवर्धन गर्ने त्यतातिर हामीले रिसर्च गर्नुपर्छ कि जस्तो लाग्छ। त्यस कारणले जस्तो जुन बेला मोइस्चर बढी हुन्छ त्यो बेला असर गरेको हुन्छ, जब मोइस्चर कम भएको बेला रेसिस्टेन्ट हुने खालका जातहरू निकाल्नुपर्ने अवस्था हुनसक्छ। यो चनामा पनि कस्तो छ भने पडबोरका कोही कोसे गवारोको त कुरा आयो, यो फुल लाग्ने बेला पानी पऱ्यो भनेपछि दाना लाग्दैन रे भन्ने सुनिएको छ। अब त्यस्ता किसिमका जातहरू पनि निकाल्नुपर्छ जस्तो लाग्छ होइन। र यो कोसेबाली कार्यक्रममा हामीहरूले कार्यक्रम जातीय परीक्षणको मात्रै अनुसन्धान नगरेर प्याकेजमै पनि जानुपर्छ कि जस्तो लाग्छ। हामी जातको मात्रै गर्छौँ, जात हामीले कृषकहरूलाई खेती गराउनुको उद्देश्य के हो भने उनीहरूले बढीभन्दा बढी आम्दानी लिउन् भन्ने उद्देश्यले हामीहरूले खेती गराउन खोज्छौँ। खेती गराउने बेला जस्तो भटमासकै कुरा गरौँ, भटमास खेती गर्न लगायौँ पहाडी जिल्लातिर, राम्रो उत्पादन भयो, ठ्याक्कै हार्भेस्ट गर्ने बेला बाँदरले समस्या पार्दो रहेछ। हेर्नुहोस्, त्यो पहाडी जिल्लाहरूमा त्यो समस्या रहेछ, किनभने हामीले 6 दिनको तालिममा पुरै प्याकेजमा चाहिँ तालिम दिँदाखेरि हाम्रो बाँदरको समस्या समाधान गरिदिनु पर्यो सर भन्ने क्वेसन आयो। त्यस कारण अब रिसर्च त्यहाँ पनि जानुपर्छ कि होइन। त्यसपछि गएर अब जस्तो यहाँ मिलबाट पनि आयो, अन्य सहभागीबाट पनि आएको छ, भटमासमा ठ्याक्कै हार्भेस्ट गर्ने बेला अहिले पानी पऱ्यो, पानी परिसकेपछि मोइस्चरलाई चाहिँ उहाँहरूले घटाउन सक्नु भएन, त्यही कृषकलाई पनि बुझाउन सकिएन। मोइस्चर नघटाउँदा हामीसँग ड्रायर यसलाई मोइस्चर घटाउनका लागि यस्ता यस्ता किसिमका प्रविधिहरू पनि छन् भनेर हामी कृषकलाई सिकाउन सकेनौँ। त्यसले गर्दाखेरि मोइस्चर घटेन, मोइस्चर नघटिसकेपछि के भयो, सड्यो, त्यसपछि फङ्गस लाग्यो, त्यसपछि टक्सिक भयो, दाना उद्योगको लागि उपयुक्त भएन। त्यस कारणले अब हामीहरूले उत्पादन गरिसकेपछि दाना मिलले लाने खालको गुणस्तर उत्पादन गर्नका लागि त्यो सुकाउने किसिमको प्रविधि पनि हामीले प्याकेजकै रूपमा दिनुपर्छ कि जस्तो लाग्छ। अर्को यो कोसेबालीमा एउटा फाइदा के छ भने माटोलाई पनि सुधार गर्ने जात, यो कुरा अगाडि पनि आइसकेको छ।
हाम्रो कृषि विकास रणनीतिले के भनेको छ भने हाम्रो माटोको चाहिँ गएर अर्ग्यानिक म्याटर कन्टेन्ट 4% पुर्याउनुपर्छ भनेर लक्ष्य राखेको छ रणनीतिले। त्यो 4% अहिलेसम्म पुगेकै छैन, सायद 81-82मा पुग्नुपर्ने टार्गेट हो। अब पुर्याउन नसक्ने अवस्था किन छ भनेपछि हामीले प्राङ्गारिक मलमा सपोर्ट गर्न सकेका छैनौँ, गाईबस्तुहरू चाहिँ घटिसकेको अवस्था छ। र यदि हामीहरूले अर्ग्यानिक म्याटर कन्टेन्ट बढाउन सक्ने हो र सोइल फर्टिलिटी बढाउने हो, सस्टेनेबल सोइल म्यानेजमेन्टको कुनै प्याकेज लाने हो भने कोसेबालीसँग जोडेर लान सकिने सम्भावना छ। त्यसकारण हाम्रो कार्यक्रम सस्टेनेबल सोइल म्यानेजमेन्टको कार्यक्रम कोसेबालीसँग जोड्न सकिने देखिएको छ। त्यसकारण हाम्रो प्रोजेक्ट अब कसरी ल्याऊँ, माटो सुधारको कार्यक्रम कोसेबालीसँग जोडेर ल्याउने हो भने एक त माटो पनि सुधार्न सकिन्छ र कृषकलाई चाहिँ बढीभन्दा बढी फाइदा दिने खालको बालीको रूपमा पनि प्रवर्धन गर्न सकिन्छ जस्तो लाग्छ।
हामी यो 20-30 वर्षको इतिहास हेऱ्यौँ भने हाम्रो अहिलेको पृष्ठभूमि त्यस्तो रहेको छ। यो महत्त्वपूर्ण फोरम छ। यहाँ हामी चाहिँ अब कृषिमा संलग्न चाहिँ सबै स्टेक होल्डर धेरै जसो एउटा प्रोसेसिङतिरको हुनुहुन्न होइन, प्रशोधनतर्फको जस्तो उद्योग मिलहरू चाहिँ हुनुहुन्न, तर अरू हामी कृषक छौँ, समूह सहकारी छौँ अनि पालिका तिनटै तहको सरकार छौँ र सबै भएको सन्दर्भमा केही कुराहरू यहाँ यो बैठकमा अथवा यो छलफलमा निस्केका कुराहरूले हाम्रा भोलि नीति र गन्तव्य तय गर्नलाई सजिलो हुने भएको हुनाले मैले यहाँहरू सबैमा निवेदन गर्न खोजेको। अहिलेको हामी हिजोको जुन हाम्रो क्षेत्रफल थियो अथवा चाहिँ उत्पादन थियो त्यो घटिरहेको छ। आज चाहिँ हामी चाहिँ एकदम नगण्य रूपमा कोसेबालीलाई आफ्नो चाहिँ बाली प्रणालीमा भनौँ न, क्रपिङ प्याटर्नमा चाहिँ हामी चाहिँ समावेश गरेका छौँ। यो घट्नुका कारणहरूमध्ये अब हामी धेरै यस्ता फोरमहरूमा पनि आइरहेका छौँ। त्यसमा अब रोग किराको चाहिँ अलिकति महत्त्वपूर्ण भूमिका पनि रहेको छ भन्ने सुनिएको छ। त्यो सँगसँगै जलवायु परिवर्तनले यो मौसममा आउने यो अनएक्सपेक्टेड होइन, एकदम नचिताएको ठुलो पानी परिदिने, सुक्खा हुने गर्नाले हाम्रो उत्पादन घटेर किसानलाई चाहिँ त्यो एकदम रिस्क धेरै भयो होइन। लगायो सबै मिहिनेत गर्यो, आम्दानी हुन्न, आम्दानी लिने बेला सबै मर्छ, सखाप भएर चाहिँ यसबाट पलायन हुने अवस्था आयो। अब एउटा अनुसन्धानले आफ्नो हिसाबले पनि गरिरहनु भएको छ र अनुसन्धानले निकालेको प्रविधिलाई हामीले कृषकसम्म हामी सबै बसेर जाने एउटा माध्यम कृषि प्रसार भएको हुनाले कृषि प्रसारले पनि त्यसमा केही लगानी चाहिँ गरिरहेकै अवस्था छ अहिलेसम्म। तर पनि हामीले जुन आशा गरे जस्तो चाहिँ त्यो प्रतिफल चाहिँ पाउन सकिएको छैन। मैले यो फोरममा एउटा निवेदन, यहाँ धेरै अब हाम्रो धेरै ठाउँमा पत्रकारज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि धेरै इन्फर्मेसनहरू चाहिँ लिइरहनु भएको छ। किसानहरूको त आफ्नो अनुभवदेखि लिएर सबै चाहिँ छ। त्यस्तै हाम्रो स्थानीय तहको साथीहरूसँग पनि, कृषि शाखामा काम गर्ने साथीहरूसित पनि त्यो अनुभव छ। अब हामी यो चाहिँ दलहन अन्तर्गतका सबै, अब एउटै मात्रै भन्ने भएन, मुसुरो, चना, तोरी, रहर, बोडी, यी सबैको क्षेत्रफल विस्तार गर्नलाई कस्तो किसिमको सरकारले पनि कार्यक्रम गर्ने र कृषकले पनि त्यो कार्यक्रमलाई चाहिँ अपनत्व ल्याउन सक्ने, अपनाउन सक्ने त्यस्ता केही सुझावहरू छन् भने मैले सबैसित चाहिँ माग्न खोजेँ। यो किन खोजेँ भने अब हामी जस्ट आगामी वर्षको चाहिँ अब कार्यक्रम तर्जुमा गर्ने सन्दर्भमा छौँ। यहाँहरूको त्यो इनपुटले अर्को सालको कार्यक्रम तर्जुमामा हाम्रो जिल्ला स्थित कार्यालयहरूलाई त्यस्तो कार्यक्रममा चाहिँ अलिकति एक्सर्साइज गर्न, किसानहरूसित छलफल गर्न, भेटघाट गर्नलाई पनि त्यसले एउटा महत्त्वपूर्ण एउटा चाहिँ सूचना दिने भयो।
निर्देशनालयहरू र यो बाली विशेष कार्यक्रमहरू सबैले आफ्नो आफ्नो बाह्य अनुसन्धान स्थलहरूमा गएर किसानका प्रतिनिधिहरू, स्थानीय निकायमा रहेका विज्ञहरू र प्राइभेट सेक्टरहरूको उपस्थितिमा त्यहाँका कृषिका समस्याहरू के हुन् त्यो पहिचान गर्ने र ती सबै समस्याहरू त्यो PATWG हामी गर्छौँ जुन प्रदेशको निर्देशनालयमा अर्गनाइज हुन्छ। त्यहाँ ती प्रदेशका कृषि र पशुका ती प्रदेशमा भएका जिल्लाहरूका सबै विज्ञहरू र किसानका केही प्रतिनिधिजीहरू, स्थानीय निकायका उपलब्ध प्रतिनिधिहरू र नेपाल कृषि अनुसन्धान परिषदको योजनामा काम गर्ने माथिल्लो निकाय सहितको टिमले चाहिँ नि त्यो BLWबाट स्थानीय निकायबाट आएका समस्याहरू र यी 12 जिल्लाका विज्ञहरू मार्फत प्रदेश सरकारको मन्त्रालय र निर्देशनालयबाट पनि त्यहाँ केही कार्यपत्रहरू प्रस्तुत हुन्छन्, त्यहाँबाट पनि समस्याहरू पहिचान गर्ने र त्यसपछि सातैवटा प्रदेशले ती सबै स्थानीय निकाय हुँदै PATWG हुँदै सातवटा कार्यपत्रहरू केन्द्रमा national technical working group meeting हामी गर्छौँ, जहाँ चाहिँ देशैभरिको समस्याहरू के हुन् त्यो पहिचान गर्ने, प्राथमिकीकरण गर्ने र कृषि मन्त्रालय त्यसमा चाहिँ मेजर रोल चाहिँ कृषि मन्त्रालय, योजना आयोग र नेपाल कृषि अनुसन्धान परिषदको कार्यकारी निर्देशकको सचिवालयका माथिल्लो निकाय सहितको टिम बसेर देशैभरिबाट आएका कृषिका समस्याहरू, अनुसन्धानमूलक समस्याहरू के के हुन् त्यसको पहिचान गर्ने, प्राथमिकीकरण गर्ने र मन्त्रालयकै गाइडलाइन र निर्देशन अनुसार नेपाल कृषि अनुसन्धान परिषदले तत्तत् कमोडिटी प्रोग्रामहरू र निर्देशनालयहरूलाई तपाईहरूका प्राथमिकताहरू यी हुन्, यी च्यानलबाट आएका त्यहीमा तपाईहरूले परियोजनाहरू डेभलप गर्नुहोस् र आफ्ना कार्यक्रमहरू आफ्नो ठाउँमा आफ्नो क्षेत्रभित्र कमान्ड एरियाभित्र सञ्चालन गर्नुहोस्। एक किसिमको काम हामी गर्छौँ र त्यसका फाइन्डिङ्सहरू अहिलेसम्मको अवस्थामा हामी जान सक्ने भनेको त्यो हाम्रा बाह्य अनुसन्धान स्थलहरू र यो 3-4 वर्षदेखि नार्क प्रविधि गाउँ पनि हरेक सातैवटा प्रदेशमा स्थापना भएको छ, त्यहाँसम्म मात्रै ती प्रविधिहरू जान सकिरहेको अवस्था रहेकोमा सबै प्रविधिहरू हामीले उत्पादन गरेका नयाँ नयाँ जातहरू हाम्रो फार्म केन्द्रहरूमा र हामीले पब्लिस गरेका पब्लिकेसनहरूमा मात्रै सीमित रहेको कारणले गर्दा त्यो VLW, PATW, NTWमा पनि तपाईहरूले यस्ता राम्रा राम्रा जातहरू प्रविधिहरू विकास गर्नुभएको छ। यत्रो 6-7 वर्ष भइसक्यो तिनीहरू विकास भएको, त्यो तल तल तलसम्म चाहिँ त्यो अहिलेसम्म पनि त्यो गइ नसकेको अवस्था चाहिँ यी VLW, PATW, NTWजीमा उठिरहेको अवस्थामा कृषि मन्त्रालयले पनि त्यो कुराहरू रियलाइज गर्यो। प्रविधि हामीसँग केही प्रस्तुत भए, प्रस्तुत नभएका पनि कुराहरू छन् जुन यहाँहरूको त्यो आफ्नो रिसोर्सहरू छ, आफ्नो कार्यक्रम यहाँहरूले वार्षिक रूपमा तयार गर्नुहुन्छ। तपाईँहरूका किसानलाई तपाईँहरूको प्राथमिकता र तपाईँको किसानको आवश्यकता के छ त्यसमा पनि त्यो कृषि त्यो पालिकाभित्र छुट्याएको कृषिको जुन बजेट छ किसानलाई सेवा दिनुपर्ने, त्यसमा पनि यहाँ उठेका कोसेबालीका समस्याहरू कसरी लैजान सकिन्छ, केही फन्ड त्यहाँ राखिदिनु भयो भने र टाइमली हामीसँग एप्रोच गर्नुभयो भने हामीले स्रोत बिउहरू त्यसमा दिन सक्ने प्राविधिक ज्ञानहरू दिनलाई हामी यो कोसेबाली र हामी निर्देशनालय सधैँ तत्पर छौँ, तयार छौँ।
कृषकहरूको घट्दो आय भइरहेको अवस्था छ। त्यसै गरी बजारमा कृषिजन्य वस्तुहरूको माग बढ्दो र हाम्रो अवस्था चाहिँ कृषिमा निर्यातमा आधारित हाम्रो चाहिँ आर्थिक अवस्था भइरहेको हुँदाखेरि यसलाई चाहिँ हामीले सक्ने भनेको कोसेबाली अनुसन्धान कार्यक्रमको हाम्रो जुन म्यान्डेट छ त्यसमा रहेकोले कोसेबालीलाई प्रवर्धन गर्न सकेपछि गरेर यसबाट कोसेबालीहरूबाट अन्य बालीहरूभन्दा यसमा तुलनात्मक लाभ बढी लिन सकिने अवस्था छ। त्यसै गरी माटोको गुण सुधार गर्ने सक्ने यसमा क्षमता राख्दछ। यसले गर्दाखेरि रासायनिक मलको परनिर्भरता अथवा प्रयोगलाई चाहिँ यसले न्यूनीकरण गर्न चाहिँ यसले चाहिँ सहयोग पुग्नेछ। त्यसै गरी आयातमा केन्द्रित हाम्रो कृषि अवस्थालाई यसले चाहिँ हाम्रो केही मात्रामा भए पनि यसले चाहिँ परिपूर्ति गर्नतिर यसले लाग्नेछ भन्ने लाग्नेछ। त्यसै गरी दाना तथा दाना दुईटै दाना, एउटा दाल र दानाको लागि चाहिँ जुन अहिले निर्यातमा भर पर्ने गरेको छ, जस्तो अहिलेको हाम्रो दानामा मात्रै भटमासको लगभग लगभग 3% मात्रै उत्पादन प्रयोग भइरहेको, जम्मै लगभग लगभग 97-98% भटमास मात्रै हामीले निर्यात गर्नु परेको छ। यसरी दाना उद्योगलाई कम्तीमा पनि 98-97% चाहिँ समग्र मकै, विशेष गरी भटमास पिनाहरू चाहिँ आयात गरिराखेको अवस्थामा यसलाई ती अब उद्योगहरूलाई पनि आत्मनिर्भर बनाउनको लागि स्थानीय उत्पादनले सक्नेछ भनेर सक्नेछ। त्यसै गरी प्रति कट्ठा कोसेबालीहरूको उच्च मूल्य अन्य वस्तुभन्दा कृषिको तरकारी फलफुल त नभनौँ, अन्य खाद्यान्न बालीभन्दा यसको प्रतिवस्तु उच्च मूल्य भइरहेको अवस्था छ। त्यसलाई यो सजिलो खेती प्रणाली छ, यसमा धेरै जटिलताको अवस्था छैन र उत्पादन पर्यान्त पनि हामीले चाहिँ यसलाई चाहिँ वस्तु विविधीकरण, उत्पादन पर्यान्त धेरै जस्तो विविधीकरण युज गर्न सक्छौँ। हामीले दाल खान सक्छौँ, त्यसै गरी हामीले चाहिँ यसलाई दानामा प्रयोग गर्न सक्छौँ, यसको तपाईँको पनिर बनाउन सक्छौँ, दुध बनाउन सक्छौँ कतिपय कोसे बालीहरूको, त्यसै गरी दालमोट बनाउन सक्छौँ। यसमा बाली उत्पादन पर्यान्त पनि यसलाई चाहिँ धेरै विविधीकरण वस्तुहरूमा चाहिँ कोसे बालीहरूलाई चाहिँ प्रयोग गरेर यसको भ्यालु एडिसन गरेर मनग्गे आम्दानी गर्न पनि सकिने अवस्था रहिरहेको छ।
पछिल्लो समय कोसेबाली उत्पादन घट्दै गएको छ। जलवायु परिवर्तन र सिँचाइ सुविधाको अभाव हुँदा यी बाली घट्दै गएका हुन्। माटोको उर्वरा शक्ति बचाउनका लागि पनि कोसेबाली उपयुक्त मान्ने गरिन्छ, तर किसानले यसतर्फ ध्यान नदिँदा वर्षेनी उत्पादन पनि घट्दै गएको छ। नेपालमा उत्पादन बढाउनका लागि र रासायनिक मलको पूर्ति गर्नका लागि पनि कोसेबाली निकै उत्तम बालीका रूपमा लिने गरिन्छ। सिक्टा सिँचाइ आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिको श्रृङ्खला आजलाई यति नै। अर्को हप्ता पुनः अर्को नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण साथीहरूसहित म पनि बिदा चाहन्छु। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।